असमको अन्य प्रान्तका साथसाथै तिनसुकिया जिल्लाको मार्गरिटामा पनि मनाइयो अखिल असम गोर्खा छात्र संघ आक्सुको 44औं स्थापना दिवस। 1976 सनको 26 डिसेम्बर अर्थात् आजकै दिनमा अखिल असम गोर्खा छात्र संघ आक्सुको स्थापना भएको थियो। मार्गरिटामा आयोजित आजको कार्यक्रमको सुरुवातमै झन्डो उत्तोलन गरिएको थियो। मार्गरिटामा आयोजित स्थापना दिवसको यस कार्यक्रमको सुरुवातमै अखिल असम गोर्खा छात्र संघ आक्सुको मार्गरिटा आञ्चलिक समितिका सभापति शङ्कर जैसीले झन्डोत्तोलन गरेका थिए भने आञ्चलिक समितिका मूल सचिव खेमलाल शर्माले शहीद तर्पण गरेका थिए। कार्यक्रममा हालै असममा क्याबको विरोधमा चलेको आन्दोलनमा शहीद भएका 5 शहीदलाई पनि श्रद्धाञ्जली अर्पण गरिएको थियो। आजको यस कार्यक्रममा अखिल असम गोर्खा छात्र संघ आक्सुको तिनसुकिया जिल्ला समितिका सचिव मोहन शर्माका साथै मार्गरिटा आञ्चलिक समितिको मातहतमा रहेका विभिन्न शाखा समितिका कार्यकर्ताहरूले भाग लिएका थिए।
যি কা বিৰোধী যি আন্দোলন হৈ আছে, স্বতঃস্ফূৰ্তভাৱে গোৰ্খা সমাজে এই কাক বিৰোধিতা কৰিছে। লগতে এই আমাৰ কা আন্দোলনত যি পঞ্চম গৰাকী আমাৰ শ্বহীদ হৈছে, তেওঁলোকক আমি আজি এই শ্ৰদ্ধাঞ্জলি অনুষ্ঠান দি তেওঁলোককো আত্মাৰ চিৰশান্তিৰ কাৰণে আমি তেওঁলোকক প্ৰাৰ্থনা জনাইছোঁ।
मार्गरिटाबाट प्रतीक छेत्रीको रिपोर्ट, गोर्खा ध्वनि।